So hello beautiful beautiful people, यो चाहिँ डे 4 हो। अरुण चाहिँ ज्वरो आएर अलस तलस भएर लडिरह, म नि छाती दुखेर बसिरहेको छु। अनि त्यही हो। तपाईँ बोल्नु।
मलाई चाहिँ ज्वरो आएर भ्लग गर्ने सिचुएसनमा थिएन। अनि मुनालाई मैले भ्लग गर भ्लग गर भनेर भनिरहेको हुन्थेँ अरू अरू बेलामा पनि। अनि त्यो दिन पनि मैले भ्लग गर भनेको मानेन होइन। बिचमा चाहिँ हस्पिटल गएर जचाएँ, डक्टरसँग प्रपर एपोइन्टमेन्ट लिएर, एन्ड then हुन्छ नि 1-2 घन्टा कुरेर औषधि खाएर अनि घरमा आएपछि चाहिँ जस्ट 2 गोली जति खाइसकेपछि बल्ल फ्रेस भयो क्या। ओके, सो हामी चाहिँ क्लबमा गएको थियौँ अस्ति, त्यो भिडियोहरू हेरि नै हाल्नुभयो होला। अनि क्लबमा चाहिँ एलओडी क्लबमा, अनि एलओडीमा गएर चाहिँ मैले लागु पदार्थ भन्छ होइन, मदिरा सेवन भन्छ होइन, मदिरा चाहिँ केही पनि गरेन।
क्लबमा म गर्नु भए बरु हुन्थेछ क्या होइन?
जो जो मदिरा बियरहरू खाने मान्छेहरूलाई केही पनि भएन।
मम्मीले त्यसो भन्दै हुनुहुन्थ्यो त।
म चाहिँ जुस खाएको थिएँ दुईवटा पाइनएप्पल जुस होइन, त्यो भिडियोमा देखाएको थिएन, पाइनएप्पल जुस जम्मा 2 गिलास, अनि लास्टमा अर्को पनि 3 गिलास जस्तो खाएको थियो होला। अनि मुनाले वाटरमेलन के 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 खाएको थियो 3-4 गिलास, अनि फेरि फ्रुट्स पनि खायो नि त राति, चिसो थियो।
तपाईँले वाटरमेलन पनि खायो भने होइन? फ्रुट्सले त के हुँदैन त, मैले पनि खाएँ।
अनि हो त्यो तिमी त डह्रो मान्छे हो नि त, तिमीले पनि जुस त खायो नि। अनि ज्वरो आएर 2 दिन भयो ज्वरो।
मैले एक गिलास मात्रै खाएको जुस।
हाम्रो ठुलो मम्मी नै आउनु भएको छ, सुत्नु भएछ। नमस्कार नमस्कार भन्ने सबैजनालाई।
कोसँग गऱ्यो मलाई त थाहा भएन।
भिडियो
नमस्कार सबैजनालाई।
हाम्रो मम्मीको
भिडियो गरेको
आमा के के भन्छ भन्छ के,
टिभीमा आउँछ हौ, टिभीमा आउँछ हौ।
मैले त आमालाई हो कि भने नि।
होइन नि, भिडियो गरिरहेको छु नि।
त्यही हो, जस औषधि दुईवटा मात्र खाएको थिएँ, यो र खै कुन चाहिँ, यो दुईवटा खाएको थिएँ।
सिटामोल खाएको।
अनि यो चाहिँ कहिले खाने हौ? यो
सिटामोल पो खानु भन्थ्यो त तपाईँलाई। त्यो के हो? त्यो सेतो
ए यो हो सिटामोल हो,
हुन्छ।
प्यारासिटामोल लेखेको छ, सिटामोल होइन प्यारासिटामोल। चट्टै पार्दै यार, यस होइन राम्रो गऱ्यो। अनि जस त्यही हो।
10 दिनको दिएको छ तपाईँलाई, मैले हेरेको।
अनि उहाँ चाहिँ के भन्छ बिन्ताहरू आज फ्लाइट थियो, गयो उड्यो। अनि त्यही हो।
कहानी भन्नु नि के थियो?
तिमी भन न। एक दिन पछि चाहिँ के भयो भन्दाखेरि हिजोको चाहिँ भ्लग स्किप भएछ मलाई एकदमै। हिजो सुरु भएको थियो नि त।
ए पशुपति गयो नि हामी
मुनाहरू चाहिँ पशुपति गयो, म त ज्वरोले कामिरहेको थिएँ, होटलमा सुतेँ।
होटल गएको होइन, आज मात्रै दिउँसो आउनु भनेर अनि बहिनीहरूसँगै बसेर उनीहरूलाई बिदा गरेर अनि आउने भनेको त के को, अरू त भोलिपल्टदेखि ज्वरोले
अनि घरमा आएँ, अनि घरमा आएर भ्लग स्लग गरेन।
भएन।
अनि हिजै आएको घरमा, अनि आज हस्पिटल गएँ। अब राम्रो होला जस्तो छ, किनभने औषधिहरू पनि राम्रो राम्रो दिएको रहेछ। त्यही हुन्छ नि, त्यही हो। अब तिमी बोल न, म कसरी बोल्नु?
तपाईँ त हुनु म जान्दिनँ।
त्यही हो, बिहान खाइयो, फेरि अलिअलि ज्वरो आएछ, तर यो चाहिँ सेकेन्ड डोज हो। होपफुली भोलि बिहान र बेलुका 3-4 डोज औषधि खाइसकेपछि निको हुन्छ होला भन्ने आशा छ। त्यही हो।
दाल भात मेरो लाग्यो
मुख त बिग्रेको छैन नि, होइन हौ, मुख नि नमिठो भएको छैन भनेको।
हजुर। अनुहार
मिठो मिठो खानेकुरा खान पाए पो थाहा हुन्छ मुख मिठो छ कि छैन भनेर। दाल र भात खाँदा के थाहा हुन्छ हौ?
छ कि छैन? लुगामा नचाउनु, लुगा पनि सबै बजारमै छ।
कपडाहरू बजारमा छ भन्नाले चाहिँ भन न।
भन्नाले चाहिँ उताबाट आउँदाखेरि एक दुई जोड मात्रै लुगा लिएर आएको थिएँ, त्यो पनि के भन्छ गर्मीको अनुसारको।
अनि के भइदियो?
अनि त्यो भएर त्यो क्या तातोमा लाउनु, मेरो त झन् एउटा आउँदाखेरि त्यो एउटा जम्पर र पेन्टमा तातो लगाएर आएको थिएँ, त्यही मात्रै हो। अनि 3-4 दिन मैले त्यही मात्रै लगाएर कुदिबसेँ
अनि मैले चाहिँ मुनालाई भनेको अब नेपाल उसलाई पनि रुगा लगाइरहेको छ।
कुदिबसेँ। अनि उसको
फर्स्ट डे एलओडी गयो, सेकेन्ड डे अब बिरामी भएर अब हस्पिटलतिर कुद्ने टाइम भयो, त्यही भएर लुगा सपिङ गर्ने टाइमै पाएको छैन।
टाइम पाएन, त्यही भएर
अहिले हामी 4-5 दिन भइसक्यो लुगा सपिङ गर्ने टाइमै केही गर्नै पाएको छैन क्या बिरामी भएर। अहिलेतिर चाहिँ 2 दिन भयो नि त औषधि खाएको, ल यति खानुपर्छ औषधि पनि 4-5 गोली एकैचोटि, बेलुका त 5 गोली जति खानुपर्छ त्यो के भिटामिन के। अनि अब भोलि पर्सिदेखिबाट चाहिँ अझै फ्री हुन्छ। अब भोलि पर्सि नि यहाँ घरमा फङ्सन्सहरू राख्नु भएको रहेछ मम्मीले, अनि त्यो हो। अनि मैले चाहिँ मुनालाई के भनेको भने, मुनाले चाहिँ उतै सपिङ गर्नुपर्छ यता त्यता भनेर भन्दै थिएँ। अनि मैले चाहिँ के भनेको भने अब नेपाल जाँदैछौँ, अब नेपालमा सपिङ एक्सपिरियन्स पनि हुन्छ, अब अमेरिकामा त अब सधैँ बसिरहेको हो, ऊ त अब
बार्गेन गर्नु पाउँदैन।
त्यो पनि हो, त्यस्तो होइन। उसलाई चाहिँ अब उताको अब ब्रान्डेड अब ज्याकेटहरू पनि नर्थ फेसको के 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 किन भन्दै थियो कि, किन होला भोलि अब यहाँ यो छुट्टी सकेर गएपछि त त्यहीँ बस्ने हो नि त, अब 4-5 वर्षपछि नै आइन्छ होला नेपालमा पनि कुनी है। अनि त्यही भएर यहाँको एउटा सपिङ एक्सपिरियन्स पनि हुन्छ भनेर लिएर आएको। मुनाले नि केही किनेको छैन, मैले नि केही किनेको छैन। 2 जोड किनेको थिएँ, सबै पसिनाले नि त्यो ज्वरो सबै बास्ना आउने भइसक्यो, बास्ना क्या। अनि यो त्यस्तो खालको भइसकेको थियो। अनि यस तर वासिङ मेसिन छ, अब सबैजना बिरामी, मम ड्याडहरू पनि अलिअलि त्यो मौसमको यहाँ चाहिँ कस्तो भने अहिले नेपालमा चाहिँ त्यो सिजनल खै के जाति भाइरस आएको छ अरे क्या, त्यो पनि हो।
मौसम चेन्ज हुने टाइपको भएर अनि बाहिर ज्वरो।
फेरि अर्को सिजनल भाइरस के जाति छ अरे, सबै बिरामी बिरामी। अनि धन्न वासिङ मेसिन चाहिँ म हुँदाखेरि नै मैले जोडिराखेको थिएँ, मेरो युट्युबको पैसा के केबाट यता त्यता गरेर चाहिँ एकचोटि लिएर आएर राखेको थियो, त्यसले चाहिँ काम दिइरहेको रहेछ, अहिलेसम्म बिग्रेको छैन रहेछ। त्यसले नै जस एकचोटि फेरि त्यसले मेरो लुगा धुन अवसर पाएँ, त्यसको पनि भाग्य लेखेको रहेछ त्यो वासिङ मेसिनको पनि। So anyway, let's continue the video.
मिठो लागिरहेछ।
मासु भात खा जस्तो भइरहेछ। यहाँ मुनि देखाउ न,
मासु त छ त।
खाँदा हुन्छ त्यो कुखुरा मासु खानु।
यो चाहिँ राँगाको मासु होइन।
ए होइन,
कराई हेर्नु अरे ठुलो मम्मीले।
आज चाहिँ नखाउ के, आज तिमीलाई गाह्रो भयो।
मलाई बोल्न आएर तिमी बोल न। डक्टरले राम्रै औषधि लेखिदिएको रहेछ। तकरिबन एक दिन चाहिँ अब रेस्ट गरेर औषधि खाइसकेपछि चाहिँ राम्रै भयो। अनि भोलिपल्ट चाहिँ मैले प्लेनमा चाहिँ मेरो इम्पोर्टेन्ट सामान छोडेको थिएँ, मेरो ब्याग होइन, त्यसमा चाहिँ मेरो माइकहरू थियो। अनि हो त्यो चाहिँ इन्क्वायरी गर्नको लागि चाहिँ म एयरपोर्ट, म मुना एयरपोर्ट गएको हो। त्यो चाहिँ अब यो चाहिँ भोलिपल्टको दिन हो है त। कस्तो मेरो दिमागमा जहिले सामानहरू चेक गरिरहेको हुन्थेँ, तर मैले चाहिँ मेरो रक्सी र अनि ह्यान्डब्याग हुन्छ नि, त्यो 7 किलोवाला ह्यान्डब्याग चाहिँ मेरो साइडमा राखेँ। अनि मेरो साइड ब्याग चाहिँ अर्कोपट्टि अर्को सिटको माथिपट्टि राखेको थिएँ क्या मेरो ह्यान्डब्याग चाहिँ। भरे झर्ने बेलामा त त्यो रक्सी र मेरो ऊ मात्रै लिएर आएछ, त्यो साइड ब्याग मेरो हुन्छ नि साइड ब्याग त त्यहीँ छोडेछ। अनि घरमा आएर चस्मा खोज्छु, चस्मा छैन, कहाँ गएछ कहाँ गएछ भन्दा त पुरा ब्यागै उहाँ प्लेनमा छोडेर आएछ। 6 घन्टापछि पो थाहा भयो। अनि हो त्यसको लागि चाहिँ एयरपोर्टमा बुझ्न गएको छ भोलिपल्ट। यो चाहिँ भोलिपल्ट अब सुरु भयो त।
ल, हामी एयरपोर्ट आएका थियौँ होइन, कतार एयरवेजमा। अस्ति 3-4 दिन अगाडि चाहिँ मेरो यो सामान छुटेको थियो होइन। अनि भित्र मेरो के के छ, लाइक माइक थियो मेरो सबैभन्दा इम्पोर्टेन्ट चिज, अनि माइकहरू सबै छ होइन।
झन्डै हान्यो
यो पनि छ, सबै कुरा भेटियो। Thank you Qatar Airways है, मेरो सामान सुरक्षित राखिदिनु भएकोमा।
कता Airways.
म ठ्याक्कै आउने बित्तिकै
तल जानु कहाँ निस्किनु, तल जानु कहाँ निस्किनु,
ठ्याक्कै पायो। हजुर
तल निस्किनु कि
यहीँबाट जाउँ न, त्यही अघि 10। अनि कतार एयरवेज जिन्दाबाद। सही सलामत पायो। ए यसरी राखेको रहेछ मेरो न।
जिन्दाबाद
यस्तो हो, कतार एयरवेजले चाहिँ के गरेको रहेछ भने, मैले चाहिँ मेरो यो ब्याग एउटा मात्र ब्याग चाहिँ म बसेको सिटभन्दा अर्को सिटमा राखेको थिएँ कि। अनि कतार एयरवेजको मान्छेहरूले चाहिँ त्यो ठ्याक्कै
जिरोमा हो।
त्यो सिट जो जहाँ चाहिँ मैले माथि राखेको थिएँ सामान, त्यो के भन्छ त्यसलाई, माथि राखेको ठाउँको मुनिको सिटको नाम चाहिँ खै के कुमार कि के भन्ने, उहाँलाई फोन गर्नुभएको थियो अरे, होइन मेरो सामान सबै छ।
ए उसलाई हाम्रो अगाडि थिएन एउटा दिदी नानीसँग 1 विकको कि 2 विकको लागि आएको अरे।
कसलाई? हो, उहाँलाई फोन गर्नुभएछ होइन, तर उहाँले सिधै भन्नुभएछ होइन भनेर। अब त्यो त किनभने मैले मेरो सिटमाथि चाहिँ मैले अरू सामानहरू राखेको थिएँ नि त, अनि के भन्छ पुगेन, मलाई चाहिँ स्पेस पुगेन भनेर चाहिँ मैले अन्त राखेँ। अनि मैले बिर्सेँ पनि, उहाँहरूले नि कन्ट्याक्ट गर्नुभएछ, अन्तै गएछ। लङ स्टोरी सर्ट, सामान पायो, फुल्ली सेटिस्फाइड।
मैले सामान
हाम्रो अबको यात्रा राम्रो हुँदै हुँदै जाँदैछ है आजबाट। मलाई अलिअलि रुगाहरू पनि लागेको थियो, औषधि उपचार पनि भयो। मलेसिया एयरवेज, त्यही हो, सही हो। ल है, सामान लिन आएको बेलामा बिचरा कतिजना रुई पनि राख्नु भएको छ, बिदाई गर्नको लागि आउनु भएको छ। साह्रो छ, एकछिन एकछिन गाडी आउँदैछ।
गाडी सुसाइरहेको छ।
सामान पायो, दामी भयो। अब हामी
यताबाट हेर्नु।
एयरपोर्ट अनि यहाँ इन्क्वायरी गर्ने अफिस चाहिँ ठ्याक्कै यो अगाडि हुँदो रहेछ क्या, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। तपाईँले अब यदि यहाँबाट जानुहोस्, अब कसैले केही सामानहरू छुटेछ यता त्यता भने चाहिँ हुन्छ नि। अब मेरो चाहिँ कतार एयरलाइन्स थियो, त्यो भित्रैपट्टि रहेछ क्या, मलेसियनहरू के के देखिरहेको थिएँ। तर अब नेपालमा कनेक्सन भएको कुनै पनि फ्लाइटहरू छ भने, अब तपाईँ यहाँनिर आउनुभएको छ भने त्यहाँ चाहिँ अफिस हुने रहेछ क्या। एन्ड त्यो अफिसमा चाहिँ तपाईँले अब मेरो जस्तो समस्या, अब म जस्तो अब भुलक्कड होइन, भुलक्कड पऱ्यो भने चाहिँ तपाईँले त्यसो गर्न सक्नुहुने रहेछ। तपाईँले चाहिँ अब के भन्छ त्यहाँ गएर होइन, अफिसभित्र चाहिँ भिडियो खिच्न दिएन क्या उनीहरूले आफैले पनि फोटोज खिच्न मिल्दैन यता त्यता भन्न थाले। हजुर
दिँदैन रहेछ भन्थ्यो नि,
के भनेको?
दिँदैन रहेछ भन्ने।
दिँदैन रहेछ। त्यही हो, सही हो। यहाँ चाहिँ डिपोर्ट हो, यो चाहिँ मान्छे निक्लिने झर्ने। मुना ऊ ऊ ऊ ऊ, यो चाहिँ सबै मान्छेहरू कुर्नु भएको। हामी कहाँ हिँडेको मम्मी? हामी त आइसक्यौँ त। यसरी नामहरू लेखेर होइन, दाल होटेल एन्ड के के लेखेको रहेछ यस्तो। सही हो। मोबाइलमा ब्याट्री छैन हजुर, कहाँ यहाँ हिँड्न दिन्छ कि के
दिन्छ होला।
सोध्नु है पुलिसलाई। त्यहाँभित्र चाहिँ तिनवटा चस्मा थियो, एउटा यो थियो होइन, मेरो फेभरेट यो, अनि एउटा यो दुईटा त्यही, अनि एउटा यो।
यो चाहिँ होइन फेभरेट होइन त, होइन
एकदमै मिस भइरहेको थियो यो दुईटा चस्मा चाहिँ, भेटियो, खुसी लाग्यो।
झिल्के चस्मा, झिल्के।
झिल्के चस्मा मम्मीलाई र अरू मुनालाई चाहिँ मन पर्दैन रे यो चस्मा दुईटा। खुसी भइरहेको थियो मुना यो दुईटा चस्मा हरायो भनेर। अहिले भेट्यो, दुखी हुन थाल्यो मुना होइन। तपाईँहरूलाई कमेन्ट गर्नु होला यो चस्मा, मलाई चाहिँ अहिले रुगा लायो भएर यो बुढो टोपी लगाएको, रुगा लाएर चिसो लायो भएर होइन, यो चस्मा र यो चस्मा चाहिँ मेरो फेभरेट हो क्या। छानी छानी
हेरी मम्मीलाई कति राम्रो देख्छ, तपाईँलाई राम्रो देख्दैन यो लाउँदा। मम्मीलाई सुहायो।
मास्क खोल्नु न, कस्तो मास्क खोल्नु त एकछिन, एकछिन खोल्नु न।
पर्दैन, नखोल्नु मम्मी, नखोल्नु,
मास्क खोलेपछि फेरि
नखोल्नु। म
कस्तो देखिन्छ,
हामी चाहिँ हिँड्दै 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 उहाँ ट्राभल गर्दैछौँ एयरपोर्ट छोडेर होइन, एयरपोर्ट छोडेर हिँड्दै हिँड्दै उहाँ जाँदैछौँ होइन।
ट्राभल गर्दैछ।
यो रुगा लाएर आजबाट हल्का निको होला होला जस्तो भइरह।
अब यिनीहरू अलि आएर बसेर हो के हो, बिरामी भयो क्या, त्यही भएर हिँड्दाखेरि अलिक सन्चो हुन्छ कि।
सही हो, सही हो। हावापानी खानु पऱ्यो।
हावापानी शरीरको भिजोस् भनेर क्या एकछिन हिँडाएको।
छुट्टीपुट्टी हो।
के हो?
नियमले त अब
ए यहाँ बस्दा हुन्छ त तपाईँ, घामले डढ।
अहिले डढ्ने त हो नि, माथि गएपछि डढ्दैन।
काठमाडौँकै घामले त डढ्दैन होला।
हामी आइपुग्यौँ कपडा किन्नको लागि। 2-3 वर्ष विदेश बसेर आउँदा त कस्तो डर पो लाग्दो रहेछ, बिर्सेछ मैले त कसरी हिँड्नुपर्छ भनेर। हाम्रो उतातिर चाहिँ अब आफ्नो हिँड्ने पालोमा चाहिँ गाडीहरू आउँदैन नि त, यहाँ त हिँड्ने पालो न सालो ए गाडीले हान्ला जस्तै आउँदो रहेछ क्या। अनि त्यो चाहिँ मलाई कस्तो खल्लो लाग्यो। यो चाहिँ एउटा सिस्टम अलि राम्रो बनाउनु पायो भने त्यो बालेन सरकार यसमा पनि काम गर्नु पर्यो। सुन पसलमा पनि छिरौँ न मम्मी, यो कानको यो सालेर अर्को लगाउनु क्या कहाँ आएको बेला यही गर्छ नि हौ मुना। त्यो हटब्याग पनि लिऊ तिमीले, भोलि भोलि भन्दा बिर्सिन्छ।
कपडा पहिला कपडा हेर
किन खुलेन? खुलेन
कोलम्बिया
यो पनि भाइ, यो पनि लाइट कलर हो कि यो पनि तपाईँको राम्रो हो। त्यो पनि तपाईँको
त्यो राम्रो छ त, हो लानु नि त।
ग्रिन कलर भयो त्यो कालो लगाउनु सक्छु होइन।
अलिक फिनिसिङ भएको नि राम्रो निकालिदिनु भनेर भने हो क्या मैले चाहिँ।
हावामा फुलिने खाले हुन्छ कि लगाएपछि फिनिसिङ क्लियर छ,
तातो लुगा लिन आएको, अरुणले ज्याकेट हेर्दैछ। हो लानु नि त, हो हो त्यो।
यो किन भन्दाखेरि।
त्यो चाहिँ तातो छ होला है यो। अब चाहिँ हामी बल्ल बल्ल ट्याक्सी चढेर घर जान लाग्यो।
आउने
यो चाहिँ
यो मलाई आज चाहिँ फेरि मेरो चाल जस्तो भएर
कुन चाहिँ मन पर्यो तपाईँलाई?
यो बाबु प्यारे बाबु राजा साहबले झन् ढाका टोपी लगायो नि झन् राम्रो देख्छ। हिँड्नु नगर्नु बाबु मलाई त।
खै यहाँनिर
हो म खोइ मम्मी पनि म आँखा लगा न।
हामीलाई।
लगाउनु त मामा,
मेरो आँखामा लगाउने त्यहाँ छ क्या।
अँ पर्दैन त्यो लगाउनु तँ लगाउनु तर सुहाउँदैन त्यो।
उसलाई सुहाउँदै सुहाएन कि नाक सानो भएर। मेरो नाक ठुलो छ अनि सुहाउँछ।
आमै चर्को फल मात्रै त्यो।
लगाउनु त, लगाउनु। दुईजना उठ्नु त, लगाएर उठ्नु। मास्क खोल्नु न, मास्क फाल्नु न। बत्ती कहाँबाट बाल्ने हो?
अरे शिव
ल उठ्नु, लगाएर उठ्नु त।
हो तँलाई सुहाउँदैन।
ल उठ्नु त, यता ड्याडी, ड्याडी उठ्नु न।
ओहो है,
यो ड्याडीको त थोरै छैन दबाई।
के हो मेरो?
हजुर।
उठ्नु न मम्मी, उठ्नु भनेको। ड्याडी यता उठ्नु त, उठ्नु। मेरो फेभरेट। यता जाउँ न यता, अलि यता
अलि लाज लाग्छ क्या मलाई।
अलि टाँसिउ न हौ। ल हेर चस्मावालाहरू त झन्डै हराएको नि हौ मेरो चस्मा।
ज्याकेट पर्दैन, पर्दैन ज्याकेट स्याकेट।
के छ हौ सेफ सप, सेफ साप?
नाम भयो कि
त्यो घाउ आएर निको भएको त्यो।
रुगा लागेर उहीँ हुँदाखेरि जाक्थ्यो अनि यहाँ यत्रोवटा घाउ निस्किएको थियो नि।
के के बनाइएको छ आज? सुकुटी,
सुकुटी झोल, आलु र मुला अनि माम।
माम।
तिमीले फोटो भुँडैमा नखिच्नु बाबु, नखिच्ने
दिदी पनि खानु बसेर
अहिलेसम्म खानु टाइम भएछ नि दिँदैन।
अलिकति
नभन्नु दिदी।
होइन मैले त्यहाँ मैले भोकै लागेन। अस्ति रोटी खाएँ, त्यो रोटी खाएँ, त्यो रोटीले पेट डह्रो डह्रै बनाउँदो रहेछ नि त।
राम्रो मिठो हुन्छ, राम्रो हुन्छ।
चपाउनु एक घन्टा लगाएर चपाएर खाएँ।
अरू झोल खाने भने
कस्तो दही बनाउँछ भने त काँचो दुधको
पाउँदैन।
खै मलाई थाहा भएन। तताबाट त्यति त्यो फाटेको मिठो हुन्छ।
तता
त्यो चिसो खाने होइन,
कुन चाहिँ तताएर अलिकति तताएर हेर्छु, नभए खाँदिनँ। कुकुरले खान्छ। यो पानी बेसार पानी अरुणलाई फेरि खानुलाई तताइदिएर थर्मसमा हालिदिइराख्छु।
जहिले तताइदियो हुन्छ नि त।
थर्मसमा हाल्दा
त्यहाँ फेरि खोल्दा,
हजुर
फेरि खोल्दा
के यो माछा पनि रहेछ
तपाईँ नखानु बाबु, रुगा लागेको जस्तो करस्तो भएको
खाने भन्नुभएको मैले पिसेर बिग्रिँदो रहेछ भनेर। अनि यो सातु भयो, यो दाल भयो, यो नुहाङ भयो, अनि यो चाहिँ पिठो भयो, अनि यहाँ
तेल हाल्ने डिब्बामा सातो हालेको थियो कि अनि
सबै, अनि यो चाहिँ उ त्यो हो, घिउ पनि यहीँ छ हौ, घिउको बट्टा नि यहीँ छ, यी घिउ नि यहीँ छ। अनि मैले के अचम्मै लाग्छ यी सबै यहीँ छ।
झोल।
कहाँ अनि अन्त राखेकै छुइनँ। यो दाल हो, यो चाहिँ घरमा पिसेको दाल हो, त्यो गेडागुडीको दाल, यो दाल
त्यो चाहिँ मिठो लागेको थियो मलाई उयो।
यो। अनि यो चाहिँ नि यो चिनी भयो, अनि यो मकै, अनि यहाँ खुर्सानी नि यो सबै यहीँ छ त।
खुर्सानी त त्यो गेडा दियो भएर खुर्सानी चाहिने मम्मी यहाँ डब्बामा भेटेको मैले।
अनि ऊ बेसार पनि छ त्यहाँ। जिरा मैले धेरै पुरानो हुँदो रहेछ भने पिस्दा नपिसेको, पिसेको जिरा बिग्रिन्छ भनेर। अनि त्यो चाहियो भने
ल ठिक छ।
केही गर्नुलाई चाहियो भने ल्याउँदो रहेछ, सबै किनेर हाम्रो घरभित्रको नचाहिने रहेछ।
मेरो रुम हो यो। यतिदेखि यता चाहिँ त्यहाँदेखि तपाईँको बिरामी भएर अरूले के के भन्छ भन्छ, तर मलाई के भन्छ रुगा यो मात्रै उयो भएको, रुगा आएन, यस्तो भएन, टाउकोहरू केही दुखेन। अनि छाती चाहिँ एक दिन दुख्यो, त्यहाँदेखि गुड भयो। अनि यसले चाहिँ अलिक साह्रो, जतिचोटि यो दुख्छ मैले के भन्नु त, के भन्ने,
अमेरिका जाने अरे।
जतिचोटि यो दुख्छ बित्थामा आएको क्या हो,
मलाई के भन्छ, उसको पनि ढाड दुखिरहेको थियो कि अमेरिका के नेपाल आउनुभन्दा 2-4 दिनदेखिबाट चाहिँ यहाँ के भन्छ अमेरिका आउनु, सरी नेपाल भयो, नेपाल आउनुभन्दा 2-4 दिन अगाडिदेखिबाट चाहिँ ढाड दुखिरहेको थियो कि उसको।
अलिकति यस्तो गर्नु।
मैले फेरि भ्लग पनि गरेँ नि हिजो, हामी त्यहाँ हस्पिटलमा पनि गएको थिएँ। अनि यहाँ आएर के भन्छ, अब म बिरामी छु यहाँनिर, ऊ पनि बिरामी, अब ड्याडी पनि रुगा लाग्न थाल्यो आज हिजोबाट। ओ my गड, हाम्रै सर्यो होला, ड्याडीलाई पनि गाह्रो भइरहेछ, कस्तो टेन्सन।
हाम्रै सरेको होला ड्याडीलाई
फेरि यहाँनिर अहिले नेपालमा चाहिँ ऊ पनि चलिरहेको रहेछ क्या, के भन्छ त्यसलाई,
भाइरल ज्वरो, पिप ज्वरो
भाइरल ज्वरो यही चलिरहेको छ। म हस्पिटलमा पनि बसेको नि त, बसेको हुनाले भर्नै भएर बस्नु परेन। त्यो ओपिडी हुन्छ नि, डक्टरलाई चेकअप गर्ने, टिकट सिकट काटेर प्रपर त्यस्तो खालको चेकअप गराएको थिएँ अस्ति। अनि औषधिहरू यति एक झोला दिएको थियो, तपाईँलाई अघि देखाए पनि हो, त्यसले पनि ठिक पार्यो। अनि मुनालाई नि बिचरा अहिलेतिर चाहिँ रुगा अलिअलि निकै भएको होला अहिले होइन।
सबै निको भएको कि यसले मात्रै गरेर अलिक टाउको भारी भइरहेछ न त।
तिमीले औषधि अलिअलि खाऊ भने त नि।
अँ हुन्छ।
अहिले चाहिँ म भिडियो एडिट गरिरहेको छु कि, अनि भोइस ओभर गर्न लागेको। भोइस ओभर 50 चोटि गरेँ एउटा कुरा भन्नको लागि होइन, तर त्यो मजै आएन क्या। अनि भिडियो गर्छु भने फेरि मुना पनि चाहियो अरे। अनि यो एउटा भ्लगै भयो, यो चाहिँ लास्टमा हाल्छु। अनि मेरो त्यो कन्टेन्टको कुरा फेरि सुट गर्नुपर्ने छ, यो चाहिँ अब त्यो भ्लगको लास्टमा हालिदिन्छु। यो चाहिँ इन्डिङ गरौँ न साँच्ची। ए आजकै दिनको यो अलिकति 2 बजिरहेछ रातिको। म बिम्जे क्या, अमेरिकाको यतिखेर दिन हुन्छ नि त, त्यही भएर राति बिम्जिन्छ। अमेरिकाबाट आउने मान्छेहरूको प्रायः यो समस्या हुन्छ नेपालमा। त्यही भएर एक हप्ता 2 हप्ताको लागि आउनु हुने मान्छेहरूलाई चाहिँ म रेकमेन्ड गर्दिनँ है। तर प्रायः मान्छे चाहिँ आइरहेको देख्छु म, कसरी बस्छ म छक्क पर्छु नि। एयरपोर्टमा अमेरिकाबाट आउनु हुने मान्छेहरूको चाहिँ म इन्टरभ्यू लिइरहेको थिएँ क्या सबैजनाको, 2 हप्ताको भन्छ। 2 हप्ता त मलाई एडजस्ट गर्नै लाग्छ क्या नेपालमा। यो मौसमको यो बिरामी घार घार घुरघुर टाउको दुख्ने निको हुनै लाग्छ क्या होइन। अनि कसरी चाहिँ घुम्छ, कसरी चाहिँ, ओ my God. So त्यही हो, यो चाहिँ अब एन्डिङ हो। नमस्ते for today, thank you so much for watching the video. भोलि पर्सि केही न केही अब त्यस्तो अब हाम्रो घुमाइ हाम्रो जीवन के भइरहेछ त्यो नै हामी देखाउँछौँ होइन भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार। ल मुना बाई बाई भन्थ्यो।